गर्नुहुनेछ।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। यो दिन, यो मौका उहाँले दिनुभएको छ। आमेन। धन्यवाद नानीलाई यो समय दिनुभएको लागि अनि सम्पूर्ण मण्डली परिवार सरी अनि विश्वासी दाजुभाइ दिदीबहिनी अनि पास्टर बाउ अनि हेल्डर बाउहरू, हाम्रो डिकन डिकनी सबैजनालाई हामी आराधना झुन्डको तर्फबाट जय मसीह। आरामै हुनुहुन्छ? आमेन। साँच्चै नै परमेश्वरले साँच्चै नै हामीलाई यो दिन यो मौका दिनुभएको छ, किनकि उहाँले आफूसँग सङ्गति गर्नलाई, जसरी मिश्र देशको दासत्वमा इजरायलीहरूले त्यो कष्ट दुःख भोगिरहेको अवस्थामा परमेश्वरले उहाँसँग सङ्गति गर्नलाई त्यो कठोर फारो राजाको हृदयलाई तोडिकन नम्र बनाइकन अनि आराधनाको लागि त्यो समय साँच्चै नै परमेश्वरले त्यहाँबाट निकालेर मरुभूमिमा लानुभएको थियो। आज हामी टाढाबाट हामी जोडिएका छौँ, कति कष्ट कति समस्याहरूबाट आज हामी यसरी भेला भएका छौँ। धेरैजना हुनुहुन्छ, कतिजना समय पाएर पनि आउन चाहनुहुन्न, कतिजना तडपिराख्नु भएको छ। आज तपाईँ र मलाई यो दिनुभएको छ, यो दिन यो मौका हामी उहाँलाई नै महिमा र प्रशंसा हामी गर्नेछौँ। साँच्चै नै हामीले भजन गाएका थियौँ भर्खर मात्रै, आओ येशू संसार तिम्रो भत्किरहेछ। कति पीडा, कति कष्ट, कति लडाइँ झगडा, चारैतिर हो हल्ला, कति कुराहरू हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। तापनि हामीलाई यो मौका उहाँले दिनुभएको छ। हामी यसरी उहाँसँग छौँ, किनभने हामीलाई उहाँले उहाँको महिमा गर्नको लागि उहाँले चुन्नुभएको जाति हौँ हामी। हामी ज्योतिमा हिँड्छौँ भने हाम्रो जीवनमा कष्ट आउँदछ, हरेक समस्याहरू आउँदछ, तर प्रभुमा रमाहट गर्नलाई हामी छोड्नु हुँदैन। साँच्चै नै हाम्रो सङ्कटको दिनमा एउटै मात्र असल मित्र हुनुहुन्छ, जसले तपाईँ र मेरो पुकार सुन्नुहुन्छ, जसले तपाईँ र मलाई आशा भरोसा अनि शान्ति दिनुहुन्छ, उनै येशू मात्र हुनुहुन्छ, जसले हाम्रो रोदनहरू, हाम्रो क्रन्दनहरू, हाम्रो हृदयको कुराहरू उहाँले मात्र बुझ्नुहुन्छ। त्यसकारण भजन सङ्ग्रह 27 को 4 पद अनुसार एउटै कुरा परम प्रभुसँग माग्दछु कि मेरो जीवन रहुन्जेल उहाँको मुहार, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, ताकि साँच्चै नै हरेक परिस्थितिमा हामी सामना गर्न सकौँ। किनभने तपाईँ र मेरो निम्ति उद्धारको चट्टान उहाँ नै हुनुहुन्छ, मुक्तिको किल्ला उहाँ नै हुनुहुन्छ। आमेन। हामी कुनै कुरादेखि हामी डराउने छैनौँ। हामी उहाँलाई धन्यवादको बलिहरू दिएर उहाँलाई हामी प्रशंसा गर्नेछौँ। तपाईँ र मलाई यसैको निम्ति उहाँले चुन्नुभएको छ। उहाँ ज्योति हुनुहुन्छ, सारा संसारको ज्योति। उहाँ यस संसारमा हुनुहुन्छ, यस धरतीमा तपाईँ र मेरो बिचमा हुनुहुन्छ। त्यसकारण अन्ध्यारोले ज्योति मन पराउँदैन, किनभने अन्ध्यारोमा पापको कुराहरू हुँदछ। त्यसकारण ज्योतिमा आउन डराउँदछ। तर हामी चाहिँ ज्योतिमा हामी हिँड्नेछौँ। आमेन। हामीसँग हमेसा साथ साथ रहनुहुने उनै येशूलाई महिमा दिँदै आउनुहोस्, हामी यो भजन गाउँदै उहाँलाई हामी प्रशंसा गर्नेछौँ। Yes, Lord. तपाईँ संसारको ज्योति हुनुहुन्छ। तपाईँ ज्योतिको मार्गमा हामीलाई डोर्याउनु हुने परमेश्वर, बाटो, सत्य अनि जीवन तपाईँ हुनुहुन्छ।
साँच्चै नै पिता, तपाईँले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको मानिस जातिको निम्ति प्रभु आफ्नो एक मात्र पुत्र पनि छोड्नु भएन। हाम्रो निम्ति बलि हुनको लागि तपाईँले पठाउनु भयो प्रभु। हाम्रो निम्ति बलि हुनलाई तपाईँले दिनुभयो। बुबा तपाईँलाई धन्यवाद, धन्यवाद येशू तपाईँलाई। प्रभु तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै प्रभु, तपाईँको प्रेमलाई कसरी बिर्सन सक्छु र तपाईँको बलिदानलाई कसरी भुल्न सक्छु? जुन बलिदान प्रभु तपाईँ दोषी नहुँदा पनि हाम्रो निम्ति दोषी तपाईँ ठहरिनुभयो। प्रभु तपाईँको केही गल्ती थिएन र पनि प्रभु तपाईँले सबै अधर्महरू तपाईँले बोक्नुभयो। ती सबै हाम्रो निम्ति थियो बुबा। हामी धेरैपल्ट तपाईँलाई अझै पनि क्रुसमा चढाउँछौँ, धेरैपल्ट अझै पनि तपाईँलाई हामी दुखी तुल्याउँछौँ प्रभु। ती सबै हामीमा भएको पापको कारणले हो प्रभु। हामी पापी छँदा छँदै तपाईँले हामीलाई चुन्नुभयो। हामी अधर्मी सम्हाल्नुहुने, हामी साथ साथ हिँड्नुहुने परमेश्वर। जसरी पत्रुस तपाईँको नजिक आयो प्रभु, हामी त्यसरी नै तपाईँको नजिक आउँदछौँ। जसरी पत्रुसले प्रभु आफ्नो हरेक गल्तीहरू स्वीकारेको थियो प्रभु, हामी पश्चातापीहरू चरणभित्र आउँदछौँ। तपाईँको नजिक हामी अझै आउँदछौँ, ताकि प्रभु त्यो चिल जस्तै हामीलाई माथि माथि उडाउनु हुने परमेश्वर, तपाईँको अनुग्रह अनि तपाईँको निगाह हामीमाथि राख्नुहुने परमेश्वर प्रभु, हामी तपाईँको सम्मुख आउँदछौँ। तपाईँको बाहुलीले हामीलाई सम्हाल्नुहुने पिता। ओ रिबा शान्त, ओ रिबा शान्त राखा। प्रभु, हाम्रो निम्ति पहिरिँदै गरेको त्यो क्रुसलाई हामी सम्झन्छौँ अनि हाम्रो निम्ति खाँदै गर्नुभएको कोर्राको चोटलाई हामी महसुस गर्छौँ। अनि हामी तपाईँलाई धन्यवाद नदिकन हामी रहनै सक्दैनौँ। ती सबै हाम्रो निम्ति थियो प्रभु, त्यसकारण हामी तपाईँको नजिक अझै आउँदछौँ। तपाईँलाई धन्यवाद दिइकन प्रभु, केही समय हामी शान्त भइकन उहाँलाई हामी खोज्नेछौँ। जसरी भेट हुने पालमा महिमाको बादलले ढाक्दथ्यो, तपाईँ र मेरो निम्ति यो पालमा उहाँको महिमाले ढाक्दै हुनुहुन्छ। ओ रिबा सान्दा राखा राबा ऋषिखेरे रिबा शान्दा राखा राबा। प्रभु, साँच्चै नै परमेश्वर बाबा, ओ रिबा शान्दा राबा सिके रिसखरा बाबा बाबा नाप्न सक्दिनँ, तपाईँको प्रेमलाई प्रभु जोख्न सक्दिनँ। जुन प्रेम त्यो क्रुसमा तपाईँले देखाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु। सबै कुराको लागि तपाईँलाई धन्यवाद। आज हामी जहाँ छौँ, हामी जस्तो अवस्थामा छौँ, आज सबै कुरा तपाईँबाटै हो प्रभु। तपाईँ बिनाको हाम्रो जीवन अधुरो छ, तपाईँ बिनाको हाम्रो जीवन शून्य छ प्रभु। तपाईँलाई धन्यवाद। आज यो योग्यको तपाईँले बनाउनु भयो हामीलाई बुबा, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। बुबा तपाईँलाई धन्यवाद। न्यू भिजन मण्डलीलाई हमेसा सम्हाल्नु भएको लागि, हाम्रो एक एक प्राणलाई तपाईँले सहायता सुरक्षा दिनुभएको लागि धन्यवाद प्रभु। हामी लडेको गिरेको अवस्थामा हामीलाई उठाउनु भएको लागि धन्यवाद प्रभु। तपाईँको कार्यहरू अनगिन्ती छन् प्रभु, ती वर्णन गर्नलाई शब्दहरू पनि पर्याप्त छैन प्रभु। तर हाम्रो हृदयको भक्ति र धन्यवाद तपाईँलाई, किनभने तपाईँ आउनुभयो हाम्रो निम्ति यस धरतीमा, हाम्रो निम्ति त्यो क्रुस तपाईँले बोक्नुभयो। तपाईँले बोक्नुभएको क्रुस, तपाईँले खानुभएको कोर्राको चोटले हामीले अहिले नयाँ जीवन पाएका छौँ। बुबा तपाईँलाई धन्यवाद। हामीलाई जीवन दिनुहुने जीवनदाता तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ यो भइरे, तपाईँ अल्फा अनि ओमेगाको परमेश्वर, तपाईँलाई आदर भक्ति र महिमा दिँदछौँ। सदा सर्वदा हामीसँग रहनुहुने इमानुएल तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद येशू प्रभुको। आमेन। जय मसीह।